तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिचापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। आफू नेतृत्वको सरकार तलमाथि नहुने प्रधानमन्त्रीको भनाई। एकीकृत समाजवादी पार्टी दायाँ बायाँ लाग्ने हो कि भन्नेमा कुनै दुविधा नपाल्न सांसदहरूलाई आग्रह। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूको जोड। नजिकैको बस्तीको जनजीवन प्रभावित भइरहेकोले समयमै सचेत हुन आग्रह। सरकारले कृषि क्षेत्रमा ल्याएका योजना अर्थपूर्ण रहेको अध्यक्ष नेपालको भनाई। राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउनु पर्नेमा जोड। 12 सदस्यीय जुरीद्वारा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि लागेका सबै 34 आरोपहरूमै दोषी ठहर। न्यायाधीश जुआन मर्चेनले 11 जुलाईमा ट्रम्पमाथि सजाय सुनाउने। र लगातार चौथो जित निकाल्दै नेपाल बगबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। इन्डोनेसिया 63-35ले पराजित। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन हुन्छ कि भनेर आशंका नगर्न आग्रह गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले सत्ता समीकरण तलमाथि नहुने कुरामा ढुक्क हुन पार्टीको सांसदहरूलाई आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफूसँग सल्लाह गरेर नै कंग्रेसको बैठकमा सहभागी भएको बैठकलाई जानकारी गराएको प्रधानमन्त्री दाहालको भनाई उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। उनका अनुसार प्रधानमन्त्री दाहालले आफूले पनि कंग्रेस नेतृत्वसँग भेटिने गरेको उल्लेख गर्दै त्यस्ता भेटहरूमा कुनै दोधार नहोस् भनेर आफूसी छलफल गरेर मात्रै जाने गरेको पनि बताएका थिए। प्रधानमन्त्री दाहालले नेताहरू प्रतिपक्षको कुरा सुन्न उनीहरूको बैठकमा जाने गरेको भए पनि वर्तमान सत्ता समीकरण तलमाथि नहुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वास पारेको पनि प्रमुख सचेतक पाण्डेले बताए।
सुन्दा ठिकै हुने हुन्छ, हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नु भएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन।
बैठकमा प्रधानमन्त्री दाहालले वर्तमान सत्ता समीकरणमा सजिलो नहोस् भन्ने कुरामा पनि आफूहरू सचेत रहेको बताएको पनि माओवादी केन्द्रले जनाएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षका बजेट कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा उनीहरूले बजेट राजनीतिक, आर्थिक र सत्ता समीकरणलाई समेत ध्यानमा राखेर सन्तुलित र सही ढङ्गले आएको निष्कर्ष निकाल्दै यसको कार्यान्वयनमा जोड दिन सरकारलाई सुझाव दिएका हुन्। पार्टीका सांसदहरूले देशको अर्थव्यवस्था, राजनीतिक अवस्था, सत्ता समीकरणलाई समेत ख्याल गरेर आएकाले त्यसको कार्यान्वयनमा जोड गरेर जानुपर्छ भन्ने सुझाव बैठकमा दिएको पार्टी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले बताए।
तथा सुशासन समितिबाट अर्को एउटा विधेयक पारित भएर गएको छ। यस कारण यो चौथो अधिवेशनमा दुईवटा विधेयक त करिब करिब नजिक पुगे। अब समितिका कामहरूमा पनि सबै लाग्ने र अब 20 गतेदेखि उता लगातार शनिबार बाहेक सबै दिन बजेट उपरको छलफलका साथ प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि गतिका साथ अगाडि बढाउने भन्ने कुरा आएको छ।
बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, निजामती कर्मचारी सेवा सम्बन्धी विधेयक, विद्यालय शिक्षा विद्यालय लगायतका संसद र संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको छलफललाई तीव्रताका साथ अघि बढाउने निर्णय पनि गरेको छ। संसद र संसदीय समितिका बैठकहरूलाई तीव्रता दिएर बजेट र अन्य महत्त्वपूर्ण विधेयकहरूलाई पनि टुङ्गोमा पुर्याउने काममा तीव्रता दिने निर्णय बैठकले गरेको पनि प्रमुख सचेतक पाण्डेले बताए। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखा परेका असरहरूलाई न्यूनीकरण गर्नका लागि हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकैको बस्तीको जनजीवनमा समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमै सचेत हुन सरकारलाई ध्यान आकर्षण समेत गराए।
राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिको बैठकमा बोल्दै सांसदहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। उनीहरूले जलवायु परिवर्तनको असर हिमालहरूमा देखा पर्न थालेको र नजिकैको बस्तीको जनजीवन समेत प्रभावित हुन थालेको भन्दै यसप्रति समयमा नै सचेत हुन सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकायाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि हिमाललाई सफा राख्नुपर्नेमा जोड दिएका छन्। उनले हिमालको सरसफाई चुनौतीपूर्ण रहेको भन्दै नियमित रूपमा सरसफाई गर्नका लागि स्थानीय सरकारलाई जिम्मेवारी हुनुपर्ने बताए।
र यसको सरसफाइको अलिक बढी चुनौती हो कि भन्ने लाग्यो मलाई। र यसलाई चाहिँ तपाईँको चाहिँ अघि मान्यज्यूहरूले भने जस्तै बाहिरबाट गएर कुनै संस्थाले अब त्यो सामाजिक सञ्जालमा हालेर एक दिन गएर चाहिँ सफा चाहिँ गरेर त्यो हुँदैन। यसको निम्ति नियमित रूपमा एउटा प्लानिङ चाहिँ गरेर त्यहीँकै स्थानीय सरकारलाई नै जिम्मा दिने, त्यहीँको गाउँपालिकालाई जिम्मा दिने, त्यसले एउटा निश्चित त्यो चाहिँ त्यहाँको एउटा कुनै संयन्त्र बनाएर त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ म सुझाव राख्न चाहन्छु बाबुजीलाई। त्यो नै थायी उपाय हो जस्तो लाग्छ मलाई।
राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले विश्वका अन्य हिमाल भएका देशहरूले कसरी हिमालको संरक्षण र सरसफाई गरिरहेका छन् भनेर सिक्न सकिने धारणा राख्दै हिमालमा रहेका बस्तीमा संकट ननिम्तियोस् भन्नका लागि बेलैमा सचेत हुनुपर्ने भन्दै ठोस योजना बनाई अहिलेदेखि नै लागू गर्नुपर्ने बताए।
अब हिमालहरू भएका देशहरू पनि छन् हैन, अब उनीहरूले त्यहाँको सुरक्षा कसरी गरिरहेका छन्, त्यसबाट पनि हामीले केही जानकारीहरू कसरी गरिरहेका छन्, त्यहाँको सरसफाई कसरी गरेका छन्, त्यहाँको व्यवस्थापन कस्तो छ, ती कुराहरूबाट पनि हामीले सिक्नुपर्छ र हामीले गर्न सक्ने कुराहरू चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अलिकति हामी त्यसबारेमा पनि सोचौँ, सिक्ने कुराहरू हुन्छन् हिमाली देश रहेका, हिमाल रहेका देशहरूबाट पनि केही हामीले सिकौँ भन्ने।
राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले हिमाली क्षेत्रमा प्लास्टिक प्रयोगलाई वञ्चित गर्नुपर्ने बताउँदै हिमाल संरक्षणका लागि आवश्यक उपायहरूको सम्बन्धमा छलफल गरेर सोही निष्कर्षका आधारमा अगाडि बढ्नुपर्नेमा जोड दिए।
यसप्रति यसलाई प्रत्यक्ष रूपमा पढ्नुभएको, बुझ्नुभएको विज्ञहरूसँग बसेर फेरि हामी छलफल गरेर अगाडि बढ्नुपर्छ। र यहाँहरूलाई हामीले हिमाली भेगमा त्यो बजेटहरू, अन्य सहरी भेगमा त अन्य अन्य आय स्रोतहरू पनि हुन्छन् होइन, तर त्यो ठाउँमा त्यो दुर्गममा पनि छ, त्यहाँ अब हेलिकप्टर लैजानुपर्छ, जहाजहरू पनि त्यति जाँदैनन्, त्यस कारणले गर्दा त्यो यातायातको सुविधा पनि त्यति धेरै हुँदैन, त्यसले गर्दा त्यहाँ धेरै महँगो पनि छ, धेरै खेतीपाती पनि हुँदैन। त्यहाँ के गर्दाखेरि राम्रो हुन्छ, फलफुलहरू, फलफुलजन्य जस्तो अब स्याउहरू अलिकति हुन्छ होला, ती कुराहरूलाई पनि बढी हामीले ध्यान दिएर फोकस गर्न सक्यौँ भने राम्रो हुन्छ।
राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले राष्ट्रले सगरमाथा क्षेत्रलाई विशेष प्राथमिकताका साथ हेर्नुपर्ने बताए। उनले सगरमाथा क्षेत्रमा ध्यान केन्द्रित गरेर तीन तहको सरकारले एकीकृत योजना बनाएर लागू गर्नुपर्ने उल्लेख गरे।
प्रदेश सरकारको पनि त्यहाँ ध्यान केन्द्रित गरेर सङ्घीय सरकारको पनि जस्तो ध्यान केन्द्रित गरेर त्यसलाई व्यवस्थित गरौँ, किनकि यो हामी सबैको एउटा महत्त्वपूर्ण पुँजी हो, यो रूपमा जस्तो लिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को कुरा र यसलाई यो छलफल भयो, बाँकी अर्को ढङ्गको छलफल अथवा यसैलाई फेरि अर्को छलफल अथवा कति सम्भव हुन्छ, सम्भव हुने ठाउँसम्म स्थलगत अवलोकन समेत गरेर यो समितिले एउटा राम्रो प्रतिवेदन सहित अगाडि जानुपर्छ भन्ने कुरा मलाई लाग्छ। यो धेरै महत्त्वपूर्ण छलफल भएको छ। म यति कुरा राख्छु। धन्यवाद।
राष्ट्रिय सभा सदस्य दुर्गा कुमारी गुरुङले जलवायु परिवर्तनमा असर पुर्याउने खालका मानवीय क्रियाकलापहरूलाई रोक्नुपर्ने बताए। उनले विकसित मुलुकका कारण नेपाललाई मार परिरहेको भन्दै यो विषय अन्तर्राष्ट्रिय मञ्चहरूमा सशक्त ढंगले उठाउनु पर्ने जिकिर गरे।
अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउनु पर्दछ र क्षतिपूर्तिको माग गर्नुपर्दछ। जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा जलवायु परिवर्तन र त्यसले निम्त्याउने विषयमा देशका आम जनतालाई निरन्तर सुसूचित गराउने हिसाबले र वातावरणीय सन्तुलन कायम गर्ने हिसाबले दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नेतर्फ पनि सरकारले पहल लिइरहनु पर्दछ।
राष्ट्रिय सभा सदस्य मोहम्मद खलिदले जलवायु परिवर्तनका असर स्वरूप कुनै पनि बेला अप्रत्याशित घटना हुन सक्ने भन्दै त्यस सम्बन्धमा बेलैमा सचेत हुनुपर्ने बताउँदै यसका लागि समितिले विज्ञहरूसँग छलफल गरी सरकारले निर्देशन दिनुपर्ने धारणा राखे।
अब राज्यले अवश्य यसमा केही गरिरहेको होला, सरकारले गरिरहेको होला, हामीलाई थाहा भएन, हैन? खासै तराईका भएको हुनाले पनि थाहा धेरै छैन यसबारेमा। उहाँबाट धेरै जानकारी पायौँ, त्यसको लागि उहाँलाई धन्यवाद। र समितिका सभापति र समितिका सचिवालयसँग मेरो यो विनम्र आग्रह छ कि यस सम्बन्धी विज्ञहरूलाई बोलाएर हामी छलफल गरौँ र यस सम्बन्धी हामीले के निर्देशन दिन सक्छौँ त्यसमा पहल गरौँ। धन्यवाद।
उनले जलवायु परिवर्तनका कारण आइपर्न सक्ने विपत्तिको सम्बन्धमा सरकारको तयारी के छ भनी प्रश्न समेत गरे।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच भेट भएको हो। भेटका क्रममा समसामयिक राजनीतिक विषयमा छलफल भएको अध्यक्ष ओलीले बताए। भेटमा आइतबारबाट संसदमा सुरु हुने आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा पनि छलफल भएको थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बुढानीलकण्ठ स्थित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा बसेको प्रतिपक्ष दलहरूको बैठकमा सहभागी भएको बारेमा पनि छलफल भएको बताइएको छ। नेकपा एमाले सत्तारूढ दल भएर प्रमुख प्रतिपक्ष दलले बोलाएको विपक्षी दलहरूको बैठकमा सहभागी भएको विषयलाई नेकपा एमाले गम्भीरताका साथ लिएको छ।
अवश्य केही विषयमा भेटघाट भएको के भन्न मिल्थ्यो?
अहिलेको समसामयिक परिस्थितिको बारेमा छलफल भएको।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको संसदीय दलको बैठकमा अध्यक्ष नेपाल प्रतिपक्ष दलहरूको बैठकमा जाने कुरा आफूलाई जानकारी रहेको र सहमतिमै गएको बताए। सिंहदरबारमा भएको तीन नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले कृषि क्षेत्रमा ल्याएका योजना अर्थपूर्ण रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा देवशङ्कर पौडेलको लिकुसँग आत्मसमर्पण विमोचन गर्दै उनले यस्तो बताएका हुन्। उनले कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अघि सारिएको बताए। उनले अहिलेको राजनीतिमा सबैभन्दा बिग्रिएको पक्ष भ्रष्टीकरण रहेको बताउँदै भ्रष्टाचारले नेता, कार्यकर्ता र देश बिग्रिएको उल्लेख गरे। उनले नेतृत्वमा बस्नेहरूले जनताको चाहना, पीडा र वेदनालाई सम्बोधन गर्न आवश्यक रहेको बताए।
राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा विचार पुर्याएर चल्नु पर्दछ, सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्छ, संवेदनशील भएर पनि चल्नुपर्छ। त्यो संवेदनशील भएर चल्न सकियो भने संवेदनशीलताको कब समस्या आवश्यकता पर्छ भने जब देखिन्छ समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, त्यसलाई पहिले नै अनुभूत गर्नुपर्छ। अघि मैले भने जस्तै गहिरो अध्ययन, अनुसन्धान।
अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउन जरुरी रहेको बताए। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले बजेटमा IT क्षेत्रलाई प्राथमिकता दिए पनि कार्यान्वयनको कार्ययोजना नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा भएको मुलुकको आर्थिक अवस्था र बजेट समीक्षा विषय कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको कार्ययोजना बिना प्रस्तुत गरेको बताए। उहाँले आगामी आर्थिक वर्षको बजेट ऋण लिएको रकम लगानी गरी ऋणको सवा ब्याज तिरेर नाफा गर्ने लक्ष्य राख्नुपर्ने भए पनि ऋणमा मात्र निर्भर हुने गलत नीति लिएको दावी गरे। उनले वैदेशिक ऋणको हकमा यही प्रस्तावित ऋण पनि सरकारको कार्यान्वयन क्षमताका कारण कार्यान्वयन हुन गाह्रो रहेको बताउँदै निजी क्षेत्रको मनोबल बढाउने भन्दा पनि निराशा थप्ने बजेट आएको टिप्पणी गरे। उनले प्याज, आलु र स्याउमा आयात गर्ने व्यवसायीहरूको कुरा सुनेर भ्याट हटाइएको आरोप लगाए। उनले सरकारले ल्याएको बजेट समग्रमा 6% आर्थिक वृद्धि भने पनि 5% भन्दा बढी आर्थिक वृद्धि नहुने बताउँदै सरकारले बजेट वितरणमुखी ल्याएको दावी गरे।
वैदेशिक ऋणको हकमा यही प्रस्तावित ऋण पनि हाम्रो कार्यान्वयन क्षमता र यही चालढाल देखेपछि त्यो पनि कार्यान्वयन हुन चाहिँ गाह्रो छ। यसले गर्दा अन्ततोगत्वा बजेटले राखेको प्रस्ताव त्यो चाहिँ कार्यान्वयन नहुने अवस्था आउँछ। अहिले निजी क्षेत्रलाई कन्फिडेन्स दिने त भनेको छ, 15 लाख रोजगारी, 10 लाख रोजगारी, 10 वर्षको कुरा या एक वर्षकै ठेगान छैन को त्यहाँ बस्छ भनेर 10 वर्षको कुरा गरेर के गर्ने? एक वर्षमा ट्यान्जिबल के निकाल्छ? त्यसको कार्ययोजना हुनु पर्यो नि। त्यो केही पनि छैन। उहाँहरू ओभानो निस्किनु खोज्नु भएको, धेरै कुरा नबोलिकन निस्किने, सुधार गर्ने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रलाई फेसिलिटेट गर्ने, यो त्यो गर्ने भनेर निस्किन खोज्दै हुनुहुन्छ। यो चाहिँ गलत छ।
उनले चालु आर्थिक वर्षमा आफूले रोकेको वितरणमुखी बजेटलाई अर्थमन्त्री वर्षमान पुनले खुल्ला गरेको आरोप समेत लगाए। सरकारले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाको अध्ययन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। मन्त्रीपरिषद बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन एवं भवन लगायत अन्य अचल सम्पत्तिको खोजी गर्न नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको हो। समितिले लगत सङ्कलन, संरक्षण, उपभोग, व्यवस्थापन र आवश्यक अन्य कार्यका लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिए। समिति सदस्यहरूमा नेपाल सरकारका पूर्व सहसचिव द्रेय महेन्द्र कुमार थापा, जानकी बल्लभ अधिकारी रहेका छन्। त्यस्तै प्राध्यापक डाक्टर प्रेमसागर थापा त्रिविज्ञ सदस्य र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव सदस्य सचिव रहने उनले जनाएकी छन्। त्यस्तै मन्त्री परिषदले प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने निर्णय गरेको छ। त्यस्तै यात्रा इजाजत प्राप्त नगरेका हात हतियार समेत तोकिएका स्थानमा नपाउने गरी निषेध गरिएको जनाए।
इजाजत प्राप्त गरेका, यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त गरेका हात हतियार समेत तोकिएका स्थानमा लैजान नपाउने गरी निषेध गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 81 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरू मधुसूदन बर्लाकोटीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव पदमा, हरिप्रसाद मैलानीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव पदमा र विनोद प्रकाश सिंहलाई महालेखा नियन्त्रक पदमा सरुवा गर्ने निर्णय गरेको समेत जनाए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि निजी क्षेत्रको सक्रियता आवश्यक रहेको बताएका छन्। शुक्रबार सार्वजनिक नीति तथा प्रत्यायोजित विधामा विधाय समितिको बैठकमा बोल्दै महानिर्देशक अधिकारीले आत्तिनुपर्ने अवस्था नभएको भन्दै विमानस्थल सञ्चालनमा आउने विश्वास व्यक्त गरेका हुन्। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राज्यले गर्नुपर्ने पूर्वाधार निर्माणका आवश्यक सबै लगानी गरी आवश्यक सरकारी सबै निकायहरूको शाखा विस्तार भएको बताए। उनले अन्तर्राष्ट्रिय उडानको लागि आवश्यक सरकारी सबै कार्यालयहरू, श्रम, भिजा, ब्याङ्कहरू समेत पुगेको बताए। उनले विमानस्थल सञ्चालनका लागि सरकारी निकायहरूको कामभन्दा ठूलो क्षेत्र निजी क्षेत्र रहेको र वैदेशिक उडानको लागि म्यान पावर तालिम केन्द्र, भाषा कक्षाहरू, बीमा, होटल लगायत निजी क्षेत्रले व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख गरे। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि आगामी कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म करिब 5 महिना बेलुका 10 बजेदेखि 8 बजेसम्म बन्द हुने बताए।
23 गतेदेखि आउने कार्तिकको 23 गतेदेखि चैतको 18 गतेसम्म लगभग 5 महिना चाहिँ यो विमानस्थल हामी बेलुका 10 बजीदेखि 8 बजी बन्द गर्छौँ कामको लागि। त्यस कारणले त्यसको त्यो बेलाको अल्टरनेट पनि यो के हुनसक्छ, भैरवा हुनसक्छ। त्यस कारणले यो पूर्वाधार बनेको छ, यसमा धेरै अवसरहरू छन्, अवसरहरू आउनेछन्, त त्यसको प्रतीक्षा हामीले गर्नुपर्छ। हामीसँग एयरक्राफ्ट हुनु पऱ्यो, जहाज पनि हुनु पऱ्यो र हामीसँग एयर रुट हुनु पऱ्यो। अब एयर रुटको समस्या भएको कुरो भएन, एयरपोर्टको पनि समस्या भएको कुरो भएन।
उनले ट्विन अटर जहाजको कमीले मुलुकमा 55 विमानस्थल बन्द भएको बताउँदै नेपाल वायु सेवा निगमको 2 र निजी क्षेत्रको 6वटा जहाजले देशभरका विमानस्थल चलेन भन्नु सान्दर्भिक नभएको जिकिर गरे। नेपालमा आगामी 10 दिनमा मनसुन भित्रिने भएको छ। नेपालको कोशी प्रदेशबाट अबको 10 देखि 12 दिनभित्रमा मनसुन भित्रिने विज्ञहरूको अनुमान छ। मनसुनजन्य विपदबाट बस्न पूर्व तयारीका लागि अब एक हप्ताको समय मात्र रहेको भन्दै विज्ञहरूले सरकारले आवश्यक तयारी गर्नुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले अबको 10 दिनमा नेपालको कोशी प्रदेशबाट मनसुन भित्रिने र विकसित हुँदै सुदूरपश्चिमसम्म पुग्दा 15 देखि 20 दिनसम्मको समय लाग्ने बताए। उनले यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान रहेकाले सोही अनुसारका योजना बनाई तयारीमा जुट्न आग्रह समेत गरे। उनले राज्यले कुन कुन ठाउँमा कस्तो आपतकालीन पूर्व तयारी गर्ने भन्ने बारेमा समयमै ध्यान दिनुपर्नेमा जोड दिए। उनले गृह मन्त्रालय, आपतकालीन अवस्थामा खटिने सुरक्षा निकाय, स्वयंसेवक, रेडक्रसदेखि जल तथा मौसम विज्ञान विभाग र प्रदेश एवं स्थानीय सरकारले आजैबाट विपदपूर्ण तयारीका काम गर्न र तयारीमा जनशक्ति परिचालन गर्न आग्रह गरे।
तयारी गर्नको लागि चाहिँ सबै निकायले रेड क्रसदेखि लिएर गृह मन्त्रालयदेखि लिएर जल तथा मौसम विज्ञान विभागदेखि लिएर अब स्थानीय आपतकालीन केन्द्र, स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ सतर्क हुने र आजैदेखि चाहिँ आफ्नो जनशक्ति परिचालन गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। मनसुन चाहिँ अबको मैले भनिहालेँ 10 देखि 12 दिनमा नेपालको पूर्वी भागमा र त्यसपछि लगभग लगभग 15 देखि 20 दिनमा देशभरि नै चाहिँ फैलिसक्छ।
यता विपद पूर्व तयारीमा जुट्न नेपाल रेडक्रस सोसाइटीले 77वटै जिल्लाका निकायहरूलाई निर्देशन दिएको बताएको छ। मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न नेपाल रेडक्रस सोसाइटीले पूर्व तयारीको काम थाल्न 77वटै जिल्लाका निकायहरूलाई निर्देशन दिएको हो। नेपाल रेडक्रसले जनशक्ति, आर्थिक स्रोतको सुनिश्चितता र आवश्यक सामग्रीको जोहो गरी 7 प्रदेश र 77वटै जिल्लामा पूर्व तयारीमा खट्न आग्रह गरेको छ। नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकालले वर्षभर हुन सक्ने विपदलाई मध्यनजर योजना बनाइएको र मनसुनजन्य विपदद्वारा हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा जुटिसकेको बताए। उहाँले विगतका वर्षहरूको अनुभव र यस वर्ष बढी वर्षा हुने पूर्वानुमानलाई मध्यनजर गरी आफूहरूले योजना बनाएको उल्लेख गरे।
अब बिस्तारै हामीले चाहिँ जिल्ला र प्रदेशसँग केन्द्रको तर्फबाट एउटा छलफल आयोजना गर्ने भर्चुअल माध्यमबाट भन्ने पनि सोच राखेका छौँ, ताकि सबै प्रदेश र जिल्लाले एकरूपतालाई चाहिँ कायम गरेर र विशेष गरी चाहिँ अब हामी त मानवीय सेवाको क्षेत्रमा सरकारको सहयोगी अङ्ग पनि भएको कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहमा समन्वय गरेर, केन्द्रीय तहमा समन्वय गरेर र जुन राष्ट्रिय यो प्लान छ त्यो प्लानमा पनि कन्ट्रिब्युट गरेर नन डुप्लिकेसन हुने हिसाबले काम गर्नको निम्ति पनि हामीले चाहिँ तयारीहरू गरिराखेका छौँ र यसको लागि चाहिँ सबै जिल्ला, प्रदेश र हामी चाहिँ तयारी अवस्थामा बसेका छौँ।
उनले केही स्थानमा पूर्व सूचना प्रणालीका बारेमा पनि काम गरिरहेको जानकारी गराउँदै सबै निकाय र सङ्घ संस्थाहरूले घटना हुन नदिन आवश्यक पहल गर्न आग्रह गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले आन्तरिक ऋण बढी लिँदा बैंकहरूलाई फाइदा नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको मुलुकको आर्थिक अवस्था र बजेट समीक्षा विषय कार्यक्रममा बोल्दै उनले सरकारले आगामी आर्थिक वर्षमा 3 खर्ब 30 अर्ब रुपियाँ आन्तरिक ऋण लिने लक्ष्यले बैंकहरूलाई फाइदा नहुने बताएका हुन्। उनले सरकारले बैंकहरूलाई दिन ब्याजदर एकदमै कम हुने भन्दै त्यसबाट बैंकहरूलाई फाइदा नहुन सक्ने उल्लेख गरे। उनले बजारमा लगानी योग्य र रकमको अभाव भएर व्यवसायीहरूले कर्जा नपाउने अवस्था आउने उल्लेख गर्दै सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि लक्ष्य बजेट सही तरिकाले कार्यान्वयन भए सम्भव रहेको बताए। उनले बजेट कार्यान्वयन र सरकारले सञ्चालन गर्ने हरेक कार्यक्रम र योजनामा निजी क्षेत्रलाई सँगै लैजान योजना कार्यान्वयन हुन आवश्यक रहेको बताए।
कार्यान्वयनमा जानुपर्छ भन्ने छ। र जहाँसम्म चाहिँ निजी क्षेत्रको चाहिँ कुरा गर्दाखेरि अब अहिले हामी चाहिँ बजेट चाहिँ आउँदाखेरि बजेटको चाहिँ कुराहरू गर्दाखेरि हरेक बजेटमा वास्तवमा चाहिँ कुराहरू राम्रै कुराहरू आउँछन्, तर त्यो चाहिँ कार्यान्वयन चाहिँ भएर चाहिँ उसमा रिजल्ट आउने बेलामा भन्नाले अब त्यसको चाहिँ रिजल्ट चाहिँ के आउँछ, कसरी जान्छ भन्ने कुरा चाहिँ रहन्छ। र यो अहिलेको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अब यो कार्यान्वयनको कुराहरू कसरी चाहिँ आउँछ त्यो हेर्न बाँकी छ। जस्तो अब अहिले सरसर्ती चाहिँ हेर्दाखेरि जस्तो प्राइभेट सेक्टरलाई चाहिँ अब हरेक चाहिँ भन्नाले जुन बजेटका चाहिँ भन्नाले यो कार्य उसको कुराहरूमा प्राइभेट सेक्टरलाई सँगसँगै लगेर जाने भन्ने किसिमको चाहिँ भन्नाले चाहिँ कुराहरू चाहिँ आयो।
उनले पछिल्लो एक वर्षमा मुलुकको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको मुख्य भूमिका रहेको कुरा स्थापित भएको र सरकारले पनि अवलम्बन गरेको बताए। अब अन्तर्राष्ट्रिय समाचार। न्युयोर्कको 12 सदस्यीय जुरीले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेका सबै 34 आरोपहरूलाई दोषी ठहराएको छ। 2 दिनसम्म चलेको सुनवाईपछि जुरीले ट्रम्पलाई दोषी ठहराएको सीएनएनले जनाएको छ। अमेरिकाको इतिहासमा पहिलो पटक पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध आपराधिक अभियोग दर्ज भएको थियो। सन् 2016मा भएको राष्ट्रपति निर्वाचन अघि पोर्न स्टार स्टोमी डेनियल्ससँग यौन सम्बन्ध राखेको र उनलाई चुप लगाउन अनधिकृत रूपमा रकम दिएको आरोप ट्रम्पमाथि थियो। यसैगरी ट्रम्पले आफ्नो कारोबारको रेकर्डका कागजात हेरफेर गरेको, राष्ट्रपति निर्वाचनको मत परिणाम प्रभावित पार्न संसद भवनमा तोडफोड गरेको लगायत आरोपहरू पनि थिए। सबै 34 आरोपमा जुरीले ट्रम्पलाई दोषी ठहराएको हो। अब न्यायाधीश जुआन मर्चेनले 11 जुलाईमा ट्रम्पमाथि सजाय सुनाउनेछन्। ट्रम्पले भने आफूमाथि लागेका आरोप अस्वीकार गर्दै आएका छन्। कोर्टरुमबाट बाहिरिँदै ट्रम्पले आफूले कुनै गलत काम नगरेको र निर्दोष रहेको जिकिर गरेका थिए। उनले आफू अन्तिमसम्म लड्ने र जित्ने दावी समेत गरे। 15 जुलाईमा रिपब्लिकन पार्टीको राष्ट्रिय महाधिवेशन सुरु हुँदैछ। त्यसैले औपचारिक रूपमा पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वारको रूपमा ट्रम्पको नाम घोषणा गर्ने तयारी छ। अब खेल समाचार। लगातार चौथो जित निकाल्दै नेपाल बंगलादेशको ढाकामा भइरहेको बङ्गबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह एमा रहेको नेपालले इन्डोनेसियालाई 63-35ले पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो। घरेलु टोली बंगलादेशले पनि लगातार 4 खेल्दै जित्दै समूह एबाट सेमी फाइनलमा स्थान बनाइसकेको छ। उक्त खेलमा नेपालका कप्तान Ghanshyam Roka Magar player of the match घोषित भएका छन्। नेपालले बिहिबार बिहान सम्पन्न खेलमा दक्षिण कोरियालाई 67-45ले पराजित गरेको थियो। त्यसअघि नेपालले मलेसिया र पोल्यान्डलाई पनि पराजित गरेको थियो। नेपालले अब समूहको अन्तिम खेल शुक्रबार घरेलु टोली बंगलादेशसँग खेल्नेछ। यस खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। आफू नेतृत्वको सरकार तलमाथि नहुने प्रधानमन्त्रीको भनाई। एकीकृत समाजवादी पार्टी दायाँ बायाँ लाग्ने हो कि भन्नेमा कुनै दुविधा नपाल्न सांसदहरूलाई आग्रह। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न हिमालको संरक्षण गर्नुपर्नेमा सांसदहरूको जोड। नजिकैको बस्तीको जनजीवन प्रभावित भइरहेकाले समयमा सचेत हुन आग्रह। सरकारले कृषि क्षेत्रमा ल्याएका योजना अर्थपूर्ण रहेको अध्यक्ष नेपालको भनाई। राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउनु पर्नेमा जोड। 12 सदस्यीय जुरीद्वारा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि लागेका सबै 34 आरोपहरूलाई दोषी ठहर। न्यायाधीश जुआन मर्चेनले 11 जुलाईमा ट्रम्पमाथि सजाय सुनाउने। र लगातार चौथो जित निकाल्दै नेपाल बङ्गबन्धु कप अन्तर्राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। इन्डोनेसिया 63-35ले पराजित।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।